अहिलेको सरकारले अब कसरी यसको लिँदैछ। अब सरकार भनेको अभिभावक हो।
बेला भने चाहिँ उहाँहरू चाहिँ यो ग्यासको सिलिन्डर लाइनमा राखेर चाहिँ यति बेला उहाँहरू चाहिँ छाता ओढेर चाहिँ यसरी घन्टौँसम्म बस्ने काम यति बेला उहाँहरूले गरिराख्नु भएको छ।
कति दुःख लाग्छ नि हेर्नु न, काम माया मारेर आउनुपर्छ, यत्रो लाइनमा बस्नुपर्छ, बिहानभरि आएर अनि आखिर लास्टमा गएर आज हुँदैन भन्छ, आउँदै फर्किँदै गरिराखेको।
कहिलेदेखि बस्नुभयो?
आज 3 दिन पो भइसक्यो।
3 दिन भइसक्यो ग्यास पाउनु भएको छैन।
छैन।
सिलिन्डर ग्यासको लाइन तपाईँहरूले हेर्नुहोस् है यहाँ। ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला ठ्याक्कै म यो मङ्गलबारे र यो विष्णु चोकको बिचमा आइपुगेको छु, यो कोशी ग्यासको यो डिलरमा साथीहरू। विशेष गरेर यति बेला हामी यहाँ ग्यासको यो लाइन देख्न सक्छौँ।
किराँतमा पनि पूर्व अञ्चलको।
ल हेर्नुहोस् त साथीहरू, यति बेला यो ग्यासको लाइन निकै नै लामो। यति बेला यो ग्यासको लाइन हामी यहाँ देखिरहेका छौँ। विशेष गरेर ग्यास आउने भन्ने रहेछ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला उहाँहरू चाहिँ पर्खाइमा हुनुहुन्छ यहाँ। यति बेला हामी यो ग्यासको लाइनमा छौँ भनेदेखि हाम्रो अगाडि हुनुहुन्छ चन्द्र चामलिङ दाजु, नमस्कार।
नमस्कार हजुर।
यो ग्यासको लाइन हो यो खास
ग्यासको लाइन हजुर।
के छ अब कति बेला आउने ग्यास, कति बेला प्राप्त गर्ने, के छ यसको?
होइन, अब यो समय नै चाहिँ यतिखेर भन्न सक्दैन, हुनसक्छ 2-3 पनि बज्न सक्छ।
हजुर,
तर आज ग्यास अभावले गर्दाखेरि जनताहरू चाहिँ हिजो पनि लाइन मैले देखेका थिएँ, यहीँ नै आउँदैन भनिदियो त्यतिखेर चाहिँ, र धेरै गयो होला, धेरै चाहिँ फेरि बेलुकैसम्म कुरिरहेको थियो नपत्याएर भए आएर बाँड्छ भनेर आएन हिजो, र आज आउनु नै पर्ने हो।
यहीँ? हजुर
र ग्यास यो डिलर मालिकले पनि भन्दैछ अरे, केही ठाउँ चाहिँ फोन गरेर आज तपाईँको ढुङ्ग्रो लिएर राख्नुहोस् है लाइनमा भनेर अघि भनेर आएको भन्नुहुँदैछ, पछाडिको दाजुहरूले लिएर अहिले आउनु भएको थियो।
हजुर हजुर।
त्यसले गर्दाखेरि कतिखेर आउने हो के हुने हो भन्ने चाहिँ थाहा छैन। देशले अब ग्यासले चाहिँ धेरै नै नेपालभरि नै अभाव छ अहिले, र यो कहिलेदेखि सहज हुने हो, अहिलेको सरकारले अब कसरी यसको लिँदैछ। अब सरकार भनेको अभिभावक हो, अभिभावकले यसलाई कसरी सहज बनाउने भन्ने भूमिका खेल्दैछ कि होइन अहिलेको रासोपा सरकार र त्यसको नेतृत्व बालेन शाहज्यूले। धेरै नै अभाव छ। यसको के हो त कारण? अब नेपाल सरकारले नै समन्वय गर्नुपर्ने होला। यो ग्यास कम्पनीहरूले भए पैसा तिरेको छैन कि र नदिएको हुन् कि? अहिले त अब इरान र अमेरिकाको युद्ध पनि एउटा स्थगितै जस्तो छ। किन चाहिँ यसरी ग्यास अभाव भइरहेको छ? जनताले जुन सरकार आए पनि एउटा सुखको अनुभूति गर्ने दिन नआउने क्या हो? हिजो एमाले काङ्ग्रेस माओवादी हुँदा पनि यस्तै बिचबिचमा आउँथ्यो भने अहिलेको अब रासोपा सरकारले पनि उस्तै सहज जनतालाई दिँदैन भने यो चाहिँ जुन जोगी आए पनि कानै चिरुवा हुने हो कि भनेर अहिलेको बालेन सरकारले पनि सुन्नुहोस् यो जनताको अभाव र यो लाइन हेरोस्। तर उहाँहरूले अहिले भन्ने हो भने धेरै घन्टी सरकारको समर्थकहरूले के भन्ने गर्छ भने यिनीहरूले यो टोल बनाएको हो, अभाव छैन भनेर भन्छ। अब यत्रो जनताहरू बसिराखेर ग्यासको लाइन छ, यो एआईले बनाएको त होइन होला पक्कै पनि। त्यसले गर्दाखेरि तपाईँहरू घन्टी सरकारको समर्थक हुनुपर्छ, नहुनु होइन। सबैको साझा एजेन्डा पुरा गरोस् भने कसैलाई रहर हुँदैन। तपाईँलाई पनि सायद अभाव होला। घन्टे सरकार, म घन्टे सरकारको एउटा रासोपाको समर्थक हुँ भने अब बालेन शाहले गु हक दियो भने म खान्छु भन्नेतिर चाहिँ नजान्नुहोस्। सत्य तथ्य के हो त्यसलाई तपाईँ नै एउटा मानव भएर बोल्नुहोस्। यो अभाव छ, यो टोल बनाएको होइन र जनताले जान जान र छिटोभन्दा छिटो यो समस्या चाहिँ समाधान अहिलेको वर्तमान सरकार रासोपाले गरोस् भन्न पनि हामी नेपाली जनताहरू चाहन्छौँ भन्न चाहन्छु तपाईँको च्यानलबाट।
अहिले यो ग्यासको लाइनमा चाहिँ तपाईँहरू कति समयदेखि बसिराख्नु भएको छ यहाँ?
म चाहिँ अब हिजो पनि आएको कारणले अलिक ढिला आएँ, आज 9 बजी आएको थिएँ। आउँदाखेरि यहाँसम्म पुगिसकेको थियो, म पनि गएर अनि ग्यास लिएर आएँ। म यहाँ 9:30देखि छु भने यहाँ बिहान 6 बजीदेखि नै छ महानुभावहरू आउनु हुनेहरू।
भनेपछि ग्यासको लाइनमा बस्ने यहाँ महानुभावहरू चाहिँ बिहान 7 बजीदेखि नै हुनुहुन्छ, हिजैदेखि पनि रहेछ है।
बिहान 7 बजी हिजो पनि यहाँसम्म चाहिँ लाइन थियो। मैले नै पनि भने त्यो डिलरले सोही अब डिलर मालिकले जानुहोस् तपाईँहरू आज आउँदैन भनेपछि अब बस्नु दिनभरि बस्नु उपयुक्त छैन तपाईँहरूलाई, घाममा यत्रो गरममा भरे लिएर वितरण गरेछ भने हामी जानेको छौँ। फेरि उहाँ उसलाई तपाईँहरू नबस्नुहोस् भनेपछि सबै गयो होला, फेरि दिउँसो आउने टोली थियो अरे भनेर भन्नुहुँदैछ। अब हिजो
अब भनेपछि यो ग्यासको यसरी अभाव देशैभरि छ होइन, कारण चाहिँ के होला त?
हजुर
अब जनताले त धेरै दुःख पाइराखेको अवस्था छ। यति बेला जङ्गलमा गएर लडपडाको दाउरा ल्याउने अवस्था पनि छैन होइन, बडो बिजोग अवस्था छ।
हजुर होइन, यसको कारक चाहिँ र यसको समस्याको समाधान गर्ने चाहिँ जनताको हल भनेको सरकार हो, सरकारको नेतृत्व, अभिभावक हो। सरकार के हेरिरहेको छ र के कारणले भयो भनेर सरकारले चासो राखेको छ कि छैन, अहिलेको आपूर्ति मन्त्रीज्यू तथा प्रधानमन्त्रीज्यूले, बालेन शाहज्यूले प्रत्यक्ष हेर्नुहोला। जनतालाई तपाईँहरूले हिजो के भनेर भोट माग्नु भएको छ तपाईँहरूले त्यो सोच्नुहोला। अब जनताको मर्मलाई तपाईँहरूले अति ग्रहण गर्नुहोला। तपाईँहरूलाई जनताले फेरि लत्याउनु पर्यो भने त्यो दिन नआओस्, अभिभावक भएर तपाईँ अभिभावकको भूमिका खेलिदिनुहोस् भन्न यो अहिलेको बालेन सरकारलाई भन्न पनि चाहन्छु म।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।
फेरि पनि हामी जोडिनेछौँ साथीहरू। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यो चाहिँ बिहान 7 बजेदेखि नै उहाँहरू चाहिँ नि लाइनमा यति बेला बस्नुभएको छ यो ग्यास पाउने आशामा चाहिँ। विशेष गरेर ग्यास आइसकेको अवस्था छैन र केही छिन पछाडि ग्यास आउँछ भन्ने खालको कुरा चाहिँ जानकारी भइसकेपछि यति बेला भने चाहिँ उहाँहरू चाहिँ यो ग्यासको सिलिन्डर लाइनमा राखेर चाहिँ यति बेला उहाँहरू चाहिँ छाता ओढेर चाहिँ यसरी घन्टौँसम्म बस्ने काम यति बेला उहाँहरूले गरिराख्नु भएको छ। दर्शकवृन्द, तपाईँहरूले यति बेला यहाँ देख्न सक्नुहुनेछ यस्तो एउटा बिजोग भइराखेको अवस्था छ। के कारणले होला त भन्ने विषयमा चाहिँ नि हामीले भन्न सकिरहेको अवस्था छैन साथीहरू। सरकार यसको चाहिँ नि जवाबदेहिता बन्नुपर्छ। जनताले यति बेला ग्यास नपाएर चाहिँ खाना पकाएर खान सक्ने अवस्था छैन। घरमा चामल छ, तरकारी छ, हरेक कुरा छन्, तर ग्यास त्यसलाई पकाएर खाने ठाउँ अवस्था नभएको कारणले गर्दाखेरि यति बेला जनताहरू धेरै नै सास्तीमा हुनुहुन्छ अनि बाँच्न नै मुस्किल मुस्किल अवस्था छ, किनभने खाना नपाएपछि त मुस्किल हुन्छ होइन। त्यसो भएको हुनाले गर्दाखेरि अब यो सरकारको छिटोभन्दा छिटो यो ध्यान केन्द्रित होस् भन्न पनि म चाहन्छु। भनेदेखि यति बेला उहाँहरू चाहिँ यहाँ देख्न सक्छौँ बिहानैदेखि छाता ओढेर चाहिँ यसरी चाहिँ बसिराख्नु भएको छ। कति भयो बस्नु भएको तपाईँ यस लाइनमा?
हामी त बिहानदेखि नै बसेको, हिजो पनि बस्दा बस्दा गरेर गएको, यति त हिजो पनि बसेर गएको।
हिजो पनि बस्नुभयो है?
हजुर, हिजो पनि दुःख दिएर आज पनि खोइ आज आउँछ कि भनेर बसेको बिहानदेखि नै।
आज? हजुर हजुर।
खोइ दुःखै मात्रै दिने हो कि आउने पनि हो ग्यास?
आज चाहिँ के भन्नुभएको छ?
आज चाहिँ आउँछ लाइन बस्नु भनिरहनु भएको छ, त्यही भएर बसेको।
हजुर हजुर। तपाईँहरू हिजोदेखि के टोकन लिइसक्नु भएको छ कि?
हजुर, हिजोदेखि टोकन पर्दैन भन्नुभएको छ।
टोकन पर्दैन।
टोकन पर्दैन, टोकन हुनेलाई पहिला दिने अनि टोकन नहुनेलाई पछि दिने भन्नुभएको छ। त्यसरी बस्यो।
भनेपछि यो ग्यास नहुँदाखेरि घरमा चामल छ, तरकारी छ, दाल सबै कुरा छ, तर पकाउने नहुँदाखेरि कतिको अप्ठ्यारो हुने रहेछ
कति दुःख लाग्छ नि हेर्नु न, कहाँ माया मारेर आउनुपर्छ, यत्रो लाइनमा बस्नुपर्छ बिहानभरि आएर, अनि आखिर लास्टमा गएर आज हुँदैन भन्छ, आउँदै फर्किँदै गरिराखेको छौँ अहिलेसम्म हामी।
है?
आज चाहिँ हुन्छ नै भनेको छ, अब हेरौँ, बसिराखेको छौँ।
घरमा ग्यास छ कि छैन?
छैन ग्यास घरमा, ग्यास छैन।
घरमा ग्यास छैन।
त्यही ग्यास पाइन्छ कि भनेर हिजोदेखिको रुँगेको रुँगै छौँ।
अब दाउरा यति बेला पाउने कुरा पनि भएन होइन?
पाउँदैन। हजुर हजुर, अहिले दाउरा पनि अहिले बन्द छ, अहिले त दाउरा पनि छैन। उहाँ दिदीहरू पनि हिजै आउनुभएको।
कसरी खाना, त्यही त कसरी खाना पकाएर खाने होला त, कसरी बाँच्ने होला त अब?
हजुर, अन्त यो चाहिँ एकदम समस्या छ हामीलाई होइन। अब पहिला त यस्तो थिएन, अहिले चाहिँ के भएर यसरी सर्टेज भएको ग्यासहरू? पहिला पुगिराखेको थियो, अहिले चाहिँ यसरी ग्यासको सर्टेज भएर मान्छेलाई किन यसरी दुःख दिएको? कतिले मान्छेले त ग्यास ब्ल्याकमा पनि बेचिराखेको छ, 2500ले बेचिराखेको छ।
2500ले बेचिरहेछ। जम्मा पैसा चाहिँ कति पर्छ ग्यासको?
बेचिराखेको छ। ग्यासको चाहिँ यहाँ 2060।
60 छ।
हजुर।
अहिलेको सरकारले के भन्न चाहनुहुन्छ?
अब अहिलेको सरकार अन्त यत्रो आश गरेको खै त झन् हामीलाई त यस्तो झन् दुविधामा पार्नुभयो, खै के भन्नु र अब सरकारलाई पनि।
नयाँ सरकारले झन् गर्छ होला भनेर हामी त आशा गरेका थियौँ।
अब ग्यास यसरी सर्टेज हुन्छ भने सोच्दै नसोचेको यसरी भइरहेको छ।
हजुर है, दुःख लाग्छ।
हजुर हजुर, हामी त यहीँ 11 नै हो।
कहाँबाट आउनु तपाईँ? 11 कति नम्बर, के अरे
हामी यो विष्णु चोकदेखि अलिकति तलतिर हो।
टोलबाट है?
हजुर, मेरो नाम चाहिँ बबिता राई हो।
हजुरको नाम? बबिता राई। ल ल हेर्नु साथीहरू, यति बेला चाहिँ घरमा ग्यास छैन। यहाँदेखि ग्यास लिएर गएर चाहिँ नि खाना पकाएर खाने भन्ने खालको कुरा उहाँहरूको छ, तर ग्यास अहिले नै आउने छाँटकाट छैन। हिजैदेखि चाहिँ नि उहाँहरू चाहिँ ग्यासमा चाहिँ लाइन बस्नुभएको। दाजु नमस्कार, ग्यासको लाइनमा बस्नु भएको हो?
नमस्कार। हजुर,
कहिलेदेखि बस्नुभयो?
आज 3 दिन पो भइसक्यो।
3 दिन भइसक्यो ग्यास पाउनु भएको छैन, आज पाइएला।
छैन। पाइएला कि भनेर आशाले बसेको, खै पाउँछ कि पाउँदैन त्यो पनि ठेगान छैन।
हजुर, घरमा ग्यास चाहिँ छ कि छैन तपाईँको? घरमा ग्यास छैन।
छैन,
अनि कसरी खाना पकाएर खाने होला?
के गर्नु अब, त्यस्तै दिन छ परिस्थिति गर्ने भयो।
यस्तो खालको अभाव अहिलेसम्म तपाईँलाई थाहा थियो कि थिएन?
थिएन थिएन।
थिएन है। अहिलेको नयाँ सरकार झन् हामीले आशा गरे आउँ नि त होइन?
आशा गरेको आशा टुटायो। अब अर्कोपल्ट त पाउँछ होला मजाले भोट, यस्तै गरेपछि।
हेर्नुहोस् त, यति बेला ग्यास छैन। कि त सरकारले पनि प्रष्ट रूपमा भनिदिनु पर्यो, यी कारणले गर्दाखेरि हामीलाई ग्यास तपाईँहरूलाई दिन सकेनौँ भनेर भन्नु पर्यो।
भन्नु पर्यो।
थाहा छ सरकारले भनेको कुरा थाहा छ?
अँ, हामीहरूलाई केही थाहा छैन। त्यो नभएको कुरो बोल्नु हुँदैन, सत्य साँचो कुरा बोल्नुपर्छ।
सरकारले केही भन्नुभएको छैन।
छैन।
के कारणले हामीले ग्यास पाएनौँ त?
त्यो
विदेशीले दिएन कि
त हामीहरूलाई थाहा छैन। ग्यास त आएको आएकै छ भन्छ, खोइ त हामीहरूलाई देखा पार्नु ल्याउँदैन।
कालोबजारीमा पनि बेच्दैछ भन्छन् नि त,
त्यो त भगवानै जानोस्, हामीहरू के जान्नु, हामी देखेको छैन।
देखेका छैनौँ है।
न झुटो कुरा बोल्नु हुँदैन, देखेको कुरा बोल्नुपर्छ, नदेखेको कुरा बोल्नु हुँदैन।
हजुर, हजुरको नाम?
मेरो नाम कुमार राई हो।
कुमार राई।
हजुर।
ल हेर्नुहोस् साथीहरू, यति बेला 3 दिनदेखि चाहिँ उहाँहरू ग्यासको लाइनमा बस्नु भएको छ है साथीहरू। तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति बेला ग्यासको लाइनमा छाता ओढेर चाहिँ यति बेला बसिराख्नु भएको छ। दिदी नमस्ते, ग्यासको लाइनमा है
हजुर, ग्यासकै लाइनमा आएको हो।
कति गाह्रो छ है?
गाह्रै छ भनौँ न अब।
गाह्रो छ।
हजुर, अस्ति 29 गते आउनु भन्नुभएको थियो र 29 गते आएको थिएन, फेरि हिजो आएको, भोलि मात्रै आउने भन्यो।
कति भयो यहाँ लाइनमा बस्नु भएको?
फेरि तिमीले ढाँट्छौ भनेर भनेर गाली गरेको थिएँ। फेरि नि आज चाहिँ फोन गरेर आउनु भनेर भन्यो।
आउनु भन्नुभएको छ।
अनि दुईवटा त्यो कुपन दिएको छ, त्यो लिएर आउनु, दुईजना मान्छे लिएर आउनु भन्यो। अनि दुईजनाले मान्छे लिएर आएको।
भनेपछि आज आशा गरौँ ग्यास पाइएला
हजुर, 10 बजे चाहिँ हिँड्छ है भनेर भन्नुभएको छ विराटनगरबाट।
विराटनगरबाट।
हजुर
कस्तो दुःख है यस्तो, हामीले कहिले पनि ग्यास को अभावमा यसरी हामीले
हजुर, अब दुःख नै छ भनौँ न अब। छिमेकीसँग सापट ल्याएर खाँदैछु।
खाँदैछौँ।
हजुर, छैन, अनि सापट ल्याएर खाएको छैन नि, अस्तिदेखि नै छैन।
घरमा ग्यास छैन, यसको मतलब अस्तिदेखि छैन।
हजुर,
अहिलेको हाम्रो सरकारले हामीले आशा गरेका त हौँ नि होइन, हामीले के कारणले चाहिँ ग्यास पाएनौँ भन्ने उहाँहरूले अब त्यो
हो, आशा गरेकै हो। अब यस कारणले भन्दाखेरि अब देशमा अब स्थिति नै यस्तै छ। अब बाहिरबाट पनि अलिक कम ग्यासै आएकोले पनि हुनसक्छ।
हजुर, तर सरकारले भनिदिनु पर्यो नि त सरकारले, यही कारणले गर्दा हामीले जनताले ग्यासहरू दिन सकिरहेको अवस्था छैन भनेर
बाहिर अब लडाइँ झगडा भइरहेछ भनेछ नि त। अब भनेको पनि होला, हामीले नसुनेको होला, त्यो पनि हुनसक्छ।
है।
हामीले सबै समाचार मात्रै सुनिराख्दा त सुन्दैनौँ नि त नि, अरू पनि त हाम्रो काम हुन्छ नि त नि।
काम हुन्छ।
त्यसले हो अलिकति त्यस्तो लाग्छ है।
ल हस्, धेरै धेरै धन्यवाद। त्यति बेला चाहिँ उहाँहरू ग्यासको लाइन निकै, अहिले ग्यास निकै थपिने कुरा छ होइन त, सिलिन्डर खाली सिलिन्डर माथि निकै नै माथि पुगिसकेको छ साथीहरू। यति बेला सफारीमा चाहिँ उहाँहरूले खाली सिलिन्डर ग्यासको जुन यो सिलिन्डर छ यो चाहिँ ल्याउने क्रममा निकै तीव्र छ साथीहरू। सिलिन्डर ग्यासको लाइन तपाईँहरूले हेर्नुहोस् है यहाँ। ओहो, यति बेला यो सिलिन्डर ग्यासको यो लाइन हामी देख्दै गर्दाखेरि चाहिँ नि के कारणले चाहिँ हामीले यति बेला यो ग्यास पाइरहेका छैन भन्ने विषयमा पनि त्यति अस्पष्ट छौँ हामी सबैजना। दाजु नमस्कार। नमस्ते, सुन्नुहुन्न? ए ल ल है त। यति बेला ग्यासको लाइनमा सबैजना बसिराख्नु भएको छ होइन, कोही वारिपारी बसिराख्नु भएको छ। आज कमसेकम ग्यास पाइएला भन्ने खालको कुरा चाहिँ उहाँहरूको चाहना छ साथीहरू। पक्कै पनि अब ग्यास आउँछ भन्ने खालको कुरा सुनेको कारणले गर्दाखेरि उहाँहरू आशावादी पनि यति बेला हुनुहुन्छ साथीहरू। दिदी, ग्यास पाइएला आज?
खोइ पाइन्छ भनेर चाहिँ बसिरहेछौँ। ग्यास पाएको 3 दिन भयो कुरेको। अब नयाँ सरकार आएपछि झन् सहुलियत होला भनेर अब हामी भनिराख्यौँ। अब हामीले आउने जाने भाडा त्यति नै लाग्छ, अब बोकेर लान सकिँदैन।
कति टाढाबाट आउनुभयो?
मेरो पर नगरकोट हो। हजुर, नगरकोटबाट आएको।
नगरकोटबाट आउनुभयो है।
अनि ग्यासको अभाव
पैसा तिरेर पनि ग्यास किन्न पाइएन,
पैसा तिरेर पनि ग्यास किन्न पाएको छैन, 3 दिन भइसक्यो त आएको।
3 दिन भइसक्यो।
यस्तो अभाव भइराखेको छ।
घरमा ग्यास छ कि छैन?
घरमा छैन ग्यास, एउटा मात्रै हो सिलिन्डर।
अनि दुःख सुख अब गरेर हामीले गरिरहेको छौँ। अब सरकारले अब यसमा चाहिँ के कसरी हुन्छ, सरकारले होइन राम्रोसँग जनतालाई दुःख नदिकन चाहिँ हामीले अहिलेसम्म त पाइराखेकै पनि थियौँ।
होइन
अब यो नयाँ सरकार आएपछि चाहिँ यस्तो भयो क्या, ग्यासको सर्टेज भएको के कारणले भयो भन्ने कुरो चाहिँ यो चाहिँ हामीले पनि जानकारी पाएको छैनौँ।
है
त्यसमा चाहिँ जानकारी बुझ्न पाए हुन्थ्यो भन्ने लाग्छ हजुर हामीलाई।
हुन्थ्यो।
त्यस्तै हो। अब त्यो
आज आफूले किनेर आफ्नै पैसाले किनेर खान्छु भन्दा नि पाउने स्थिति भएन यहाँ।
पाउने स्थिति भएन जनतालाई।
सरकारले सिधै दिने कुरा त अब त्यो त धेरै टाढाका कुरा भयो।
हजुर, धेरै टाढा कुरा भयो। अनि आफूले पैसा तिरेर किन्छु भन्दा पनि पाइएन जनतालाई, र त्यस्तो दुःख बनाउँछ हामीलाई त्यसमा लागिरहेको छ।
हो
जनताले त्यति दुःख पाइरहेका छौँ। अब कुन चाहिँ सरकार आउँदा हामीलाई राम्रो होला, नयाँ सरकार आउँदा पो हामीले सुविधा पाइन्छ कि राम्रो होला कि भनेर हामीले अब सरकार चुनेरै भोट दियौँ। भोट दिइसकेपछि अहिले अब यस्तै छ, हेर्नु जनताको बिजोग गाह्रो छ, यस्तो बिजोग भइरहेको छ।
फेरि यस्तो छ है, गाह्रो छ। अरू के भन्न चाहनुहुन्छ त सरकारलाई?
सरकारले चाहिँ अब जनतालाई यसरी दुःख दिनु भएन। अब हामीले जनतालाई सुविधा हुनु पर्यो होइन, जनताको हेरविचार सरकारले गर्नु पर्यो भन्न चाहन्छु म चाहिँ।
हस्, हजुरको नाम?
हजुर, मेरो नाम तारा विक हो।
ल हस्, धेरै धेरै धन्यवाद है।
हवस्, धन्यवाद।
ल सम्पूर्ण दर्शक यति बेला चाहिँ उहाँहरूले बट्टा बट्टा यसरी चाहिँ ग्यास ल्याउने काम गरिराख्नु भएको छ। गाडी आयो, गाडी आयो,
आउँदैछ भन्छ ऊ आयो डिलर मालिक,
डिलर मालिक आइसक्नु भयो।
त्यसो भनिदिनुहोस् न अङ्कल भन्दै।